ल हेर्नुहोस् है, यो चुच्चुरोको भुटनलाई चाहिँ म पकाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ हामीसँग यति भुटन रहेको छ। त्यस पछाडि हामीसँग यहाँ प्याज फ्राई हुँदैछ। हेर्नुहोस्, यो प्याजमा चाहिँ अब हामीले यो भुटन हालिसकेपछि चाहिँ एकदमै मिठो गरेर रेडी हुन्छ। हेर्नुहोस्, प्याजलाई चाहिँ अलिकति रातो बनाउनु पर्ने, हल्का हल्का भएको कारणले थोरै अझ भुट्दैछु। अलिकति रातो भइसकेपछि चाहिँ हजुरहरूले यो भुटन हालिदिन सक्नुहुन्छ। ल हेर्नुहोस् है, भुटनको क्वान्टिटी हेर्नुहोस् त कति धेरै छ, यति भुटन छ होइन। यसमा केही नभए पनि 5-6वटा प्याज छन् अझ हामीले हालिसकेका छौँ। भुटन हाम्रो यो भुटन चाहिँ मजाले पकाएर हजुरहरूलाई म देखाउँदैछु। अर्को यहाँ हामीसँग टाउको पनि छ। हेर्नुहोस्, अलरेडी हामीसँग सधैँ हुने यो टाउको पनि हो। हामीसँग चाहिँ यो भुटन टाउको एकदमै सदाबहार भइरहन्छ। हजुरहरूलाई कसलाई मनपर्छ ल आउनुहोला, welcome खाजा घरमा भुटन खानलाई, भुटन टाउको खानको लागि। ल हेर्नुहोस् है, यो भुटन टाउको। अब म यो भुटनलाई चाहिँ यसमा टक्क हालेर मजाले चलाइदिन्छु। हजुरहरूलाई कस्तो लाग्छ भन्नुहोस् है। हेर्नुहोस् है त, म यसलाई बिस्तारै बिस्तारै नै हाल्छु, अलिकति अप्ठ्यारो हुन्छ। हेर्नुहोस्, यत्रो भुटन छ हामीसँग है, झर्दैछ हेर्नुहोस् है, झरिरहेछ है, देख्नुभयो नि होइन। यति यति गरेर हालौँ जस्तो लाग्यो, यो अलिकति धेरै नै छ। ल हेर्नुहोस् त, अलिक मजाले चलाउनु पर्ने हुन्छ है। हजुरहरूले पनि हेर्न सक्नुहुन्छ भुटन कस्तो मजाले झर्दैछ हेर्नुहोस् है। ओहो, ल हेर्नुहोस् त, हुन्छ लिएर आउँदा नि केही फरक पर्दैन। हेर्न सक्नुहुन्छ है, मजाले चलाउँदैछु हाम्रो यो भुटन। ओहो, अलिअलि चलाउँदै हाल्नुपर्छ, किनभनेदेखिको त्यहाँ धेरै नै भुटन भएको कारणले हेर्नु न, भुटनै भुटन छ, धेरै नै भुटन भयो। यो पनि पुरै हालिदिउँ, कति हुन्छ हेर्नुहोस् है त।
2000को त भुटनै मात्र।
2000को त यो भुटनै मात्र छ होइन। लगभग लगभग भनेपछि अब यसलाई हामीले 15 प्लेट चाहिँ बनाउनु पर्छ, किनभने 2000लाई 3000 चाहिँ बनाउनु पर्छ। हामीसँग धेरै उ पनि छैन। ल हेर्नुहोस् है, 2000लाई हामीले 3000 बनाउने उपाय निकाल्दैछौँ। ल यो भुटन यस्तो मजाले, ल हेर्नुहोस् कराईभरि भइसक्यो। यसलाई त चलाउनलाई नै अलिक गाह्रो पर्छ, तर बिस्तारै बिस्तारै चलाउनु पर्छ। हेर्नुहोस् यसै गरी गरी ल हेर्नुहोस्, भुइँमा पनि झऱ्यो है, झर्ने। ला हेर्नुहोस् त यो कस्तो राम्रो भुटन है। अब म चाहिँ एकचोटि हजुरहरूलाई चलाएपछि देखाउँछु ल। यो अलिकति झर्ने जस्तो हुन थाल्यो। हस्, भुटन चाहिँ अब मैले पनि चलाएर पनि रेडी बनाइदिइसकेँ। ल हेर्नुहोस् है, यसरी चलाइदिएँ। अब यो चाहिँ अझ भएन, यसलाई चाहिँ अब एकछिन यसैले छोपिदिनुपर्छ। लगभग लगभग अब म 5 मिनट यसलाई छोपिदिएपछि चाहिँ म अहिले हजुरहरूलाई फेरि यसरी खोलेर लाइभ देखाउँछु। हाम्रो यहाँ टाउको पनि रेडी भइसकेको छ पाक्नको लागि चाहिँ। तर आज टाउको पकाउने भन्दा पनि आज बोइल चाहिँ अलिकति राख्नु पर्ला, किनभने यो चाहिँ बोइलको लागि मात्रै थोरै भएको कारणले यस्तो छ। ल हेर्न सक्नुहुन्छ है। मलाई चाहिँ हजुरहरूलाई 5 मिनट पनि कुराउनु मन लागेन, देखाइहाल्नलाई कस्तो रहर लागेको हुनाले मैले फेरि पनि यहाँनिर यो खोलेर देखाउन लागिसकेको छु है। हेर्नुहोस्, केही भएको छैन, बाफ पनि त्यति उडेको रहेन रहेछ। अलिअलि चाहिँ बाफ पनि उड्नुपर्ने हुन्छ, किनभने घट्नु पऱ्यो नि त। ल बल्ल अलिअलि उड्दैछ हेर्नुहोस् है। हाम्रो प्याजहरू हेर्नु है, मजाले फ्राई हुँदैछ। ल हेर्नुहोस् है, हेर्नुहोस् है, देखिरहनु भएको छ नि होइन, कस्तो मजाले फुटेर आइरहेछ है। अझ यसलाई अलि छोप्न पुगेको छैन, एकछिन अझ म छोपिदिन्छु, अनि त्यस पछाडि मात्र यसलाई हामीले हेरौँला। हस् त, लाइक सब्सक्राइब गरिदिँदै गर्नु होला यतिन्जेलसम्मको लागि। मैले हजुरहरूलाई फेरि पनि देखाउनलाई रेडी बनाएर फेरि अब एकचोटि फेरि हेरौँ है। हेर्नुहोस् है, अब चाहिँ अहिले अलिअलि बाफ उड्न थालेछ, मजाले बाफ उड्न दिनुपर्छ। ल हेर्नुहोस् कस्तो राम्रोसँग भएछ है। अब चाहिँ जे होस् यसमा हाम्रो मसला हाल्ने बेला पनि भयो। अब म मसलाको लागि रेडी गर्छु एकैछिन। ल त हेर्न सक्नुहुन्छ है, मजाले यहाँ चाहिँ यस्तो मजाले हेर्नुहोस् है, हाम्रो चाहिँ यो भुटन उम्लिसकेको छ। ओहो, चलाउँदैछु हजुरहरूको लागि स्पेसल भुटन बनाउँदैछु। ल हेर्नुहोस् है, भुटन मनपर्नेले लाइक गरिदिनु होला। यसमा अब मैले मसला चाहिँ यसमा चाहिँ हामीसँग हेर्न सक्नुहुन्छ जिरा रहेको छ, बेसार रहेको छ, नुन, खुर्सानी रहेको छ। हामीले चाहिँ यति मात्र मसला युज गर्छौँ। पहिले सुरुमा बेसार मजाले हालिदिने, हेर्न सक्नुहुन्छ बेसारलाई चाहिँ मजाले अझ अलिकति। हजुरहरूलाई मसला धेरै हाले जस्तो लाग्छ होला, तर ठिकै हो। यो भुटनमा मसला भएन भनेदेखिको अलिक ठुस्स गनाउने हुने कारणले सफा त यस्तो राम्रोसँग गरेको छ, तर पनि ठुस्स गनाउँछ कि भन्ने कारणले मसला भयो, नुन भयो, हेर्न सक्नुहुन्छ। हामी चाहिँ 2 चम्चा नुन पनि हालिदिन्छौँ। त्यस पछाडि गएर हामीसँग धेरै खुर्सानी चाहिँ हाल्दैनौँ। हामी धुलो खुर्सानी चाहिँ कमै युज गर्छौँ, तर धुलो खुर्सानी नहाले नि मिठै हुँदैन। त्यस कारणले यति चाहिँ हाम्रो स्पेसल मसला। ल हेर्न सक्नुहुन्छ है। अब हजुरहरूले कलर छोडेको हेर्नुहोस् है, यसले कति मजाले कलर दिन्छ हेर्नुहोस् है, हेर्नुहोस् है। म चाहिँ यसलाई घुमाई घुमाई टक्क हाम्रो भुटन, स्पेसल भुटन हेर्न सक्नुहुन्छ। कति राम्रोसँगले ल कलर छोडिसक्यो। ल हेर्नुहोस् है, हजुरहरूलाई कस्तो लाग्यो भनिदिनु होला, कमेन्ट गरिदिनु होला, सबैजनाले माया देखाइदिनु होला कमेन्ट गरेर। ल हेर्नुहोस्, अब चाहिँ यसलाई फेरि म 5 मिनटको लागि फेरि छोप्न जाँदैछु। अब चाहिँ हाम्रो फेरि यो भाँडाले एकचोटि यसलाई छोपिदिन्छौँ। 10 मिनट जस्तो यसलाई छोपिसकेपछि चाहिँ हाम्रो यो भुटन रेडी हुन्छ। ल हेरौँ है त, एकछिन वेट गरौँ। अब हाम्रो फेरि यो खोल्ने बेला भइसकेको छ। यसलाई फेरि एकचोटि खोलेर हेरौँ। ल हेर्नुहोस् कस्तो मजाको ल है पाक्दैछ, मिठो मिठो कोला पाक्दैछ। ल हेर्नुहोस् कति दामी छ। ल हेर्नुहोस् न, मैले यहाँ मसला हालेको पनि लागेन छ, यहाँको मसला पनि लागेन छ। अलिकति निकाल्नै पऱ्यो, मसला चाहिँ हाल्नै पऱ्यो है। हजुरहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, एकदमै भाइरल बनाइदिनु होला। ओके, अझ पाक्दैछ, एकछिन पाकिरहोस्। ल हेर्नुहोस्, मैले यो बाटा पनि निकालिदिँदैछु है। बाटा पनि निकालिसकेपछि बाफ उडेको हेर्नुहोस् न, बाटाबाट यस्तो मिठो बाफ उडिरहेछ। भुटन हेर्न सक्नुहुन्छ। ओहो, हजुरहरूलाई अहिले अलि अँध्यारो भयो हुनसक्छ, म हल्का लाइट बालेर पनि देखाइदिन चाहन्छु। ल हेर्नुहोस्, हाम्रो भुटन चाहिँ यत्तिको रेडी भइसकेको छ। ल हेर्न सक्नुहुन्छ है, भुटन कति दामी देखिएको छ होइन त। हजुरहरूलाई कस्तो लाग्छ भन्नुहोस्। ल आउनुहोस् है, अब चाहिँ यसलाई खर्याउनु पर्ने हुन्छ। यसलाई चाहिँ अब हामीले 10 मिनट चाहिँ यत्तिकै पकाउँछौँ र यसलाई बन्द गरेर हामीले 1 घन्टा जस्तो यसलाई रेस्ट दिन्छौँ। 1 घन्टा रेस्टमा चाहिँ के हुन्छ भनेदेखिको यसको यो बोसोहरू चाहिँ सबै मजाले ठिक्क ठिक्कको भएर अलिकति मसलाहरू छिर्नमा मद्दत गर्छ यो भुटनहरूमा। त्यही भएर त्यस पछाडि चाहिँ यो रेडी हुन्छ खानको लागि है। यसलाई चाहिँ फेरि हामीले एकचोटि तताउनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यस्तो मजाले बोसोको रस निस्किरहेको छ।
हजुरहरूलाई कतिजनालाई मन पर्यो सपोर्ट गरिदिनु होला। धन्यवाद। आजलाई यति नै छ हाम्रो रेसिपी। फेरि पनि नेक्स्ट हजुरहरूलाई म लिएर आउने नै छु। हस् त, नमस्ते।